हेलो, गुड इभिनिङ साथीहरू। यो टमाटर चाहिँ मैले रोपेर आएको होइन, यो फाल्दाखेरि यहाँनिर गमलामा अड्केछ। मलाई चाहिँ यो के फ्लावर हो तपाईँहरूलाई थाहा छँदैछ। एउटा एउटा मिनी भ्लग बनाउँछु भन्छु कि, तर फुर्सद हुनु पऱ्यो नि त होइन। बिहान उठेदेखि फुर्सद छैन, अफिस, घर, बच्चा, अनि घरमा फेरि धेरै ढर्का पार्न मन लाग्छ। आज अफिसबाट आएर पनि आज अफिसबाट आएर आँपको अचार लगाएँ। अनि बेलुकाको खाना यहाँ बैगुन र आलु पाक्दैछ। अनि यहाँ कसौडीमा चाहिँ चट्ट लोकल कुखुराको मासु पाक्दैछ। यति धेरै भिडियो गरेको थिएँ है, सबै काटिसकेछ भिडियो चाहिँ। लगभग मासु पाकिसक्यो, भुटिसक्यो, मसलाहरू पनि सबै राखिसकेँ। अब लोकल कुखुराको त सुप त खाने हुने होइन, अब सुप हाल्न बाँकी छ। बैगुन आलु पनि पाकिसक्यो मेरो। यो चक्लेट यहाँ हेर्नुहोस् न, अचारहरू यो अलिअलि अलिअलि गर्दै गर्दै है, कसले कहिलेकाहीँ के के आँपहरू लप्सी ल्याइदिनु भएको आफै किनेर चाहिँ म हाल्दिनँ होइन। अनि सबै अचारै अचार, हामी चाहिँ त्यस्तो अचार धेरै खाने पनि होइन। फेसबुक मोनिटाइज भइसक्यो, भिडियो बनाउन अल्छी लाग्छ है, के गर्ने होला, सबैतिर भ्याउनु पर्यो। छिटो त म एकदम छिटो छु, कसैले भन्नै पर्दैन। सक्यो, काम सक्यो। अब मासुमा सुप राख्छु मैले है। अनि लोकल कुखुराको सुप खाने, सुप अब मजाले पाक्छ। हाम्रो सुगान्धीको पापालाई चाहिँ लोकल कुखुरा नै मनपर्छ अनि खसी मनपर्छ। अनि त्यो भएकोले थुप्रो भयो हामीले मासु नखाएको, के गर्दा के गर्दा भ्याइँदैन। अनि मेरो फुलकुमारी चाहिँ के साह्रो सुतेको, ऊ ठ्याक्क 4 बजे आउँछ स्कुलबाट। अनि खा कस्तो दामी समय भयो। सुगान्धीले चाहिँ त्यति धेरै चक्लेट खान इन्ट्रेस्ट चाहिँ गर्दैन, कहिलेकाहीँ स्याटरडे खान दिन्छु म उसलाई। अनि फ्रिजमै राखिदिन्छु सधैँ। अब सलाद काट्न लाग्दैछु। सलाद काट्छु बाख्रा, अनि बैगुन आलु, अनि त्यही लोकल चिकनको सुप हुन्छ, अनि त्यही खाने हो। बेलुका खाना हामी भर्सक खाँदैनौँ अझ, अनि खाना बेलुकाको खाँदैनौँ आज चाहिँ। अनि हाम्रो घरमा चाहिँ हामी मैदाको चिजहरू पनि खाँदैनौँ है। अनि अहिले त तपाईँको सबै कुराहरू मिलाएर खान्छु भन्दा प्रशस्तै पाइहाल्छ बजारमा होइन। मैदाको चिज खाँदिनँ, अरू चिज खान्छु भन्दाखेरि हेल्दी खाने हो। हेल्दी खाएर मोटाउँदा पनि केही भएन होइन। ल सलाद पनि काटिसकेँ, सलाद र टमाटरको अचार भइसक्यो। अब पतिदेव चाहिँ पूजा गर्न लाग्दै हुनुहुन्छ। आज मैले छुट्टै छुट्टिएको छ, आउने बित्तिकै दुध चिया बनाइदिएको।
घरमा अचेल त्यति धेरै चिया पाक्दैन नि त, त्यही भएर। हाम्रो घरमा त पूजा गर्नु लोकल चामलकै खाना बनाउँ।
होइन, अर्को होला।
हो र? अलिअलि रहेको रहेछ कि, अनि मसला के खानु? यो अचार बनाउनु चाहिँ मसला बनाएर राख्नुपर्छ एकैछिनमा। अस्ति पनि आँपे, अब चाहिँ नल्याउनु है बुढो भनेको छु मैले। के गर्ने धेरै अचार। एक त उहाँ खाँदै खानुहुन्न, उहाँले खाने भनेको डल्ले खुर्सानी, त्यो पनि अचेल त बयमको मन पराउनुहुन्न त्यति धेरै, हरियो नै ल्याएर राखिदिरहेको हुन्छु। इलामको छोरी हो नि, हरियो कुन पिरो हुन्छ भनेर ठ्याक्कै चिन्छु। अनि आधा केजी जति लिएर आउँछु, फ्रिजमा राख्छु। कहिले काहीँ खान मन लाग्दा, चटपटे खान मन लाग्दा नि घरमै चट्ट बनाएर खाने हो आफै। भरसक चाहिँ खानेकुरा आफै घरमा। कहिले काहीँ बाहिर जाँदा झन् मेरो सुगान्धी त पाँचवटा मोमो पनि खाइ नसक्ने उसले, पिज्जा त झन् दुईवटा पनि खाइसक्न हम्मे हम्मे पर्छ। भरसक हामी घरमै बनाएर खान्छौँ। कसले हो मलाई मोमो खान मन लागेको छ भनेको साँच्चै। हतार हतार आएर अचार बनाएर सक्यो। अब हजुरहरू चाहिँ कहाँबाट हेर्ने? हजुरहरू चाहिँ यहाँबाट हेर्नुहोला। चाहिँ काम गर्छु। केले ए यो फ्रिजको यसले छेक्ने रहेछ है, यसरी राख्नु पर्यो।
मैंने प्यार तुझे किया था, ये दिल भी तुझे दिया था, तेरे साथ जो वक्त था गुजरा, दिल उतना ही जिया था। जन्नत का झांसा देकर तू शमशान ले गई, मुझे जान जान कहकर मेरी जान ले गई, मेरे दिल के सारे तू अरमां ले गई, मुझे जान जान।
सब्जी खन्याउन लाग्दैछु। बल्ल मेरो फुलकुमारी उठ्यो, बाफ्रे। रिल्याक्स।
Yes.
माम पकाइसकेँ मैले, अब माम खाने है। पापाले पूजा गरिसकेछु। अनि मैले भ्लग बनाउँदैछु, थाहा छ थोरै थोरै, बुझ्यौ? कस्तो नाक हो यो, टुवाक्क परेको नाक, यो के नाक हो यस्तो, के नाक हो? ऊ जन्मिँदा चाहिँ उसको नाक यति लामो थियो है, बिच बिचमा चाहिँ छोटो छोटो भयो। अहिले फेरि के हो, लामो न लामो नाक छ त। ल सक्यो काम। ल हाम्रो पनि मिनी भ्लग हेर्दै गर्नु होला है त।